हाम्रो 2074को ऐन चाहिँ म चाहिँ बचत तथा ऋण ऐन भने पनि हुन्छ करिब करिब। त्यसमा उत्पादन र हाम्रो खेम सरको लागि मैले साथ दिएको, उत्पादन र उद्योगलाई मैत्री छैन बचत ऋणलाई। त्यसकारण हाम्रो अहिले 99% भन्दा बढी बचत ऋणको कुरा छ हाम्रो नेपालमा अहिले भएको कुरा। समस्या पनि त्यहीँ आएको, त्यस कारणले आएको हो। यो कुरालाई विचार गरेर हाम्रा संशोधनहरूमा, हाम्रा आगामी यो कार्यक्रमहरूमा यो कुरा ख्याल गर्नुपर्छ जस्तो मलाई लाग्छ। म एउटा मात्रै उदाहरण दिन्छु, कसैले धेरै कम उठाउँछन्। उद्योगमा, उत्पादनमा होइन जगडा कोष चाहिन्छ कि चाहिँदैन, संरक्षित पुँजी कोष चाहिन्छ कि चाहिँदैन, कोष विभाग उत्पादनमा 18% 16%को डिभिडेन्डको सीमा चाहिन्छ कि चाहिँदैन, यो कुरालाई हामीले ख्याल गरेका छैन। हामी भाषणमा चाहिँ उत्पादनमा गएन सहकारी भन्छौँ, तर ऐनले ती कुराहरूलाई प्रश्रय दिएको छ कि छैन। मानौ सहकारीले हाइड्रो उत्पादन गर्न खोज्यो भने त्यहाँ यी चिजहरू चाहिन्छ कि चाहिँदैन, त्यहाँ जम्मा सेयरको कुरा हुन्छ, उद्योग कुरा पनि त्यही हुन्छ, उत्पादनको कुरा पनि त्यही हुन्छ। यो कुरा चाहिँ हामीले एकदम संवेदनशील भएर ख्याल गर्नुपर्ने छ, त्यतातिर जानुपर्ने हो सहकारी। उत्पादनमा, बजारमा, उपभोगमा, उपभोक्ताको कुराहरूमा जानुपर्ने हो। नेपालमा किन गएन भने त्यहाँ हामी एकदम गम्भीर भएर सोचेर ऐनलाई हेर्नुपर्ने मलाई लाग्छ। म यति छोटकरी मैले यति भन्न चाहन्छु। अनि हाम्रो चाहिँ कस्तो छ भने प्रवृत्ति, रोग लागेपछि उपचार गर्ने के आम नेपाली प्रवृत्ति हो। हाम्रोमा के भयो भने अहिले सचिवज्यूको कुरामै म जान्छु, समस्याग्रस्त संस्था समाधान समिति चाहिँ पहिला बनाऊ क्या, त्यो त उपचार हो नि होइन। तर रोगै लाग्न नदिनलाई के गर्नु पर्थ्यो? कर्जा सूचना केन्द्र, निक्षेप तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण, सहकारी प्रवर्धन कोषहरू गर्नु पर्थ्यो नि। हामी त्यहाँ चुकेका छौँ। त्यो हामीले भर्खर अब चाहिँ कार्यान्वयन, अब यो धेरै समस्या आएपछि चाहिँ होला कि भनेर धेरै आइरहेको छ। हाम्रो समग्र कुरा गरे हाम्रो सहकारी पनि त्यही भएको हो। यसभित्र धेरै कुराहरू आउँछ। उहाँले भनेका कुरा जस्तो यो स्वनियम भन्ने कुरा चाहिँ अरू कुरामा लागु हुन्छ मेरो विचारमा, बचत तथा ऋणको कुरामा लागु हुँदैन। अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि हेरौँ न, हामी संसारभरिको हेरौँ। अहिले 99% बचत ऋणको कारोबार हुन्छ सहकारीमा नेपालमा हो। त्यसकारण अहिले नियमनको कुरा धेरै आएको कारणै त्यही हो, त्यही समस्या आयो क्या। बचत ऋणको कुरा हुनसाथ त्यहाँ के हुन्छ भने त्यो त्यसको सञ्चालन, त्यो संस्था सञ्चालन विधि अरूभन्दा फरक हुन्छ, त्यहाँको व्यवस्थापनको कुरा आउँछ, एउटा क्वालिटीको व्यवस्थापन चाहिन्छ, त्यहाँको नेतृत्व एउटा खालको चाहिन्छ, सबै कुरा चाहिन्छ नि त्यहाँ, प्रविधिको कुरा आउँछ, धेरै कुराहरू आउँछ नि। र त्यससँगै के जोडेको छ, एउटा कुरा त्यो हामीले गर्न सकेनौँ। अर्को कुरा चाहिँ त्यसलाई नियमन गर्ने हाम्रो विभाग भनौँ अथवा सरकारहरूका निकायहरूको हाम्रो क्षमताहरू हेरौँ न, ऐनै कुरा आइसकेको छ। सचिवजीले 5वटा त्यो बुँदालाई मेरो एकदम ध्यान आकृष्ट भएको छ, त्यो कुरा नै हो होइन। अहिले कहाँ आएको छ भन्ने कुरा अगाडि कुरा छोडिदिउँ न, अब चौथो र पाँचौँ हेर्ने हो भने त्यो कुरा हामीले गर्नु। अहिले प्रतिवेदनलाई हेरेर कारवाहीको प्रक्रियामा पुगेर समस्याग्रस्तमा हामी पुग्यौँ भने अगाडिका कामहरू गरेनौँ नि हामीले, यो लाग्छ मलाई। अब अर्को भनेको चाहिँ म हाम्रो मान्य खिमलाल देवकोटाको कुरा नै आज उहाँहरूको संस्थाको पनि यो क्रियाशीलतामा भनौँ न, उहाँहरूको कारणले पनि यो कार्यक्रम भयो जस्तो लाग्यो मलाई होइन। उहाँले राखेको कुरामा चाहिँ मेरो धेरै धेरै ध्यान आकृष्ट भएको छ। समग्र देशकै अवस्था त्यो हो होइन। अहिले धेरै नीतिगत भ्रष्टाचार भनिन्छ नि, नीतिगत भ्रष्टाचार त्यो चाहिँ धेरै अर्को प्रत्यक्ष भ्रष्टाचारभन्दा पनि धेरै खतरनाक रूपमा नेपालमा अहिले स्थापित भएको छ। र यो अडिट गर्ने कुरा पनि नीतिगत भ्रष्टाचारको पनि अडिट हुनुपर्छ भने जस्तै यो ऐनहरू बन्ने कुरा अडिट भएन भने यसको यो कार्यान्वयन हुँदैन, क्रियाशीलता हुँदैन, रिभ्यू पनि गर्नुपर्ने हुन्छ। यो कुरामा सँग जोडिएर सहकारी ऐनको बारेमा होइन यो छलफल अधिकांश यही कुरामा केन्द्रित छ र त्यो यसलाई निरन्तरता दिने, अहिले समस्या बढी आएको कारणले पनि यो अलि देशकै प्रमुख छलफलको विषय बनाएको छ र यो क्रममा यो कुरालाई यो आजको कार्यक्रमको उपादेयता पनि हुन्छ, त्यस कुरामै जानुपर्छ। यो सरकार पनि लागिरहेको छ, हाम्रो मन्त्रालय पनि लागिरहेको छ त्यो कुरामा। मुख्य सचिवको नेतृत्वमा एउटा कार्यदल बनेर अगाडि बढिरहेछ, त्यो छिटो त्यसको कार्यान्वयन होस् भन्ने चाहन्छु म। र अन्त्यमा यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो सङ्घलाई पनि बोलाएर आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ बागमती प्रदेश सहकारी सङ्घ चाहिँ बागमतीभरिका सहकारी सङ्घ संस्थाको यो छाता संस्था हो र बागमतीमा चाहिँ अहिले हाम्रो टोटल सहकारी संस्था सदस्यको 33% बागमतीमा हुनुहुन्छ, 73 लाखको। त्यसै गरी 50% सेयर टोटल सहकारी क्षेत्रको यसै बागमतीमै छ, 60% बचत बागमतीमै छ, 60% ऋण लगानी बागमतीमै छ टोटल देशभरिको। त्यसै गरी 50% चाहिँ हाम्रो 50भन्दा बढी रोजगारी पनि सहकारीले दिएको बागमतीमा छ। धेरै राम्रा कामहरू बागमतीमा छ। अहिले सबैभन्दा समस्या पनि बागमतीमा छ।